वडा नम्बर 4 का अध्यक्ष, कार्यवाहक अध्यक्षज्यू श्रमदान गर्दा गर्दै पनि यहाँ
हरायो क्या प्रतिनिधि निकाल्नुको लागि हजुरको साइन चाहियो।
सेवाग्राहीहरू कार्यालयमा जानुहुन्छ, तर उहाँ चाहिँ यो बाटो बनाउने क्रममा यहाँ हुनुहुन्छ। बाटो बनाउने क्रममा हुँदाखेरि सेवाग्राहीहरू उहाँको हस्ताक्षर लिन स्पोटमै जनप्रतिनिधि भनेको पक्कै पनि यस्तो हुनुपर्छ।
लु वडामा जानु ल अब
यो एउटा लक्षण।
म आज यहाँ भएकोले गर्दाखेरि चाहिँ
ल यति बेला धरान 4मा आइपुगेको छु, जहाँ श्रमदान भइरहेको छ। आज चारौँ दिनमा श्रमदान सकेर पानीबाट जोगाउनको निम्ति यो प्लास्टिक लाउने काम भइरहेको छ। पानीले बिगार्छ भनेर निकै लामो ढलाइ भएको छ। आज चारौँ दिनमा सम्पन्न भएको छ। दर्शक महानुभाव, आज चारौँ दिन श्रमदान यो नाच्दै गरेको भन्दा त्यही बाटोमाथि निकै माथिबाट सोलिङ गरेर यहाँ आइपुगेको छ। यो 4 नम्बरको रहेको छ। यो आज सकिएको जति देखिरहेका छौँ, यो प्लास्टिकले मोडेको छ, पानी परेको हुनाले ढलाई आज गरेको, तर पानी परेर यहाँ डिस्टर्ब भइरहेको छ, बगाउँछ भनेर चाहिँ यहाँ प्लास्टिक लगाइएको छ। र आज चारौँ दिनमा यहाँको काम सकिएको छ, त्यसैले स्थानीयहरू पनि धेरै खुसी हुनुहुन्छ। र यहाँ कार्यवाहक अध्यक्षको कुरा पनि सुनौँ, के भन्नुहुन्छ त उहाँले।
यति बेला हाम्रो समूह हुनुहुन्छ वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्षज्यू, यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
आज लगभग तेस्रो दिनपछि काम सम्पन्न भयो।
तेस्रो होइन, चौथो दिन, चौथो दिनमा
चौथो दिनमा काम सम्पन्न भइरहँदाखेरिको अवस्थामा अब दुखी हुने त कुरै पनि भएन, खुसी नै हुनुहुन्छ होला, के छ सरस्वती बताइदिनुहोस् न।
एकदम खुसी। यो चाहिँ अहिले हामीले 4 दिनको दिनमा हामीले सम्पन्न गरिसकेको छौँ। 265 मिटर, हजुर 265 मिटर चाहिँ यो आरसिसी ढलान।
265।
यसको विस्तृत कुराहरू चाहिँ मैले भन्नैपर्छ। वडा नम्बर 4 को कार्यालयबाट हामीले 9 लाख रुपियाँ यो वडा मार्गमा हामीले लगाएका थियौँ। त्यसमध्येबाट अझै यहाँको स्थानीयहरूले 10,000 घरको उठाउनु भएको छ। कति धुरी घर भन्ने चाहिँ एक्चुअली मलाई थाहा भएन, 60 समथिङ घर होला होइन, उहाँले उठाउनु भएको छ। र अन्य चाहिँ सबै श्रमदानबाट, अनि जस्तै यो तलको सोलिङ भयो, अनि जस्तै एजिङ वाल भयो, अनि रड बुन्ने कामहरू भयो, अनि त्यस पछाडि आरसिसी। अब यसमा चाहिँ लगभग अहिले यो ठेक्का मार्फत गरेको भए होइन चाहिँ अब यसलाई धेरै गर्नु सकिने थियो, 4 भागमा 1 भाग मात्रै गर्नु सकिन्थ्यो। त्यसो हुँदाखेरि अहिले श्रमदानबाट बनेको छ। एउटा धानमा एउटा नयाँ चाहिँ एउटा श्रमको चाहिँ अभियान भएको छ। यसले चाहिँ निश्चय पनि आम नागरिकहरूलाई चाहिँ यसले चाहिँ टेवा पुग्ने, हरेक ठाउँ विकास गर्दाखेरि पनि यसले चाहिँ बढी काम हुने, चाहिँ ठेक्का प्रणालीभन्दा डबल त्रिबलै काम हुने भएको कारणले गर्दाखेरि चाहिँ जुन खालको एउटा अभियान पहिला पहिला पनि श्रमदान नहुने होइन, हुने गर्थ्यो, तर यो श्रम गर्ने कुराहरू चाहिँ तपाईँहरूले बिर्सिसकेको थियौँ जस्तो लाग्छ। जुन अहिले माननीय हर्क साम्पाङले जुन खालको यो अभियान ल्याउनु भएको छ, यसले चाहिँ निश्चय पनि एउटा विकासको क्षेत्रमा यसले नयाँ आयाम थपिएको छ। यसले चाहिँ आउँदो दिनहरूमा नयाँ फड्को मारेर अगाडि जानेछ भन्ने मलाई लाग्छ। र जसरी यो श्रमदान यो चाहिँ पहिलोचोटि नै हो, यति धेरै क्राउडमा चाहिँ यो 4 नम्बरले एउटा मेयर साहबको माननीय हर्क साम्पाङको एउटा स्टार्टर पनि लेख्नु भएको थियो। त्यस्तै गरी हाम्रो निवर्तमान अध्यक्षज्यूको पनि एउटा श्रमको चाहिँ अभियानमा गइराख्नु भएको कारणले गर्दा धेरै क्राउडमा आएर चाहिँ हामीले आजसम्म पनि विभिन्न वडाहरूबाट होइन आएर चाहिँ यो 4 नम्बरलाई चाहिँ एउटा श्रमदानमा सहभागी हुनुभयो। कतिले चाहिँ आर्थिक रूपमा, कसैले भौतिक रूपमा, कसैले नैतिक रूपमा पनि यो आरसिसी ढलानको निम्ति सहयोग गर्नुभयो। यहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र जस्तै अब माननीयज्यू हर्क साम्पाङको त उहाँ भागीदार बनिहाल्नुहुन्छ धन्यवादको होइन, किनभने उहाँले एउटा अभियान यो खालको सुरुवात गर्नुभएको छ। यसले चाहिँ नेपाल नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसले चर्चा पाइरहँदाखेरि हाम्रो 4 नम्बरले पनि यो खालको चाहिँ एउटा हामीले सुरुवात गरिसकेको छौँ र आउने दिनमा पनि यो ढङ्गबाट अगाडि गयो भने निश्चय नै यो खालको चाहिँ कामहरू अनि विकासको क्षेत्रमा अगाडि फड्को मार्छ भन्ने मलाई लाग्छ। र सम्पूर्णलाई म धन्यवाद दिन्छु र तपाईँहरू जस्तो एउटा मिडियाकर्मीलाई पनि यसले जहाँ जहाँ काम भएको छ, जुन जुन कुराहरू भएको छ तपाईँले सम्प्रेषण गरिदिनु भएको छ, त्यो कारणले धेरै चिनिरहेको छ, बुझिरहेको छ होइन। यो छर्लङ्ग भइरहेको अवस्थाहरू छ, हाम्रो कामहरू गरेको राम्रो कुराहरू पनि तपाईँले लगिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि यहाँहरू जस्तो मिडियाकर्मीहरूलाई पनि हाम्रो भनाइहरू होइन, जस्तै हामीले काम गरेको कुराहरू, हामीले बोलेको कुराहरू सम्प्रेषण गर्नुभएको छ, त्यसको निम्ति यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई यहाँ जसले सहयोग गर्नुभयो र सहयोग गर्नुलाई आतुर हुनुहुन्थ्यो, भ्याउनु भएन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कुरा राख्न चाहन्छु।
जस्तै यो काम गरिरहँदाखेरि मैले के पाएँ भन्दाखेरि प्रायः सोलिङ गरिसकेपछि मिस गिटीहरू लगाउने गरिन्थ्यो, अलिकति खर्चले देखियो। यो एउटा लुप बाटो पनि हो, यहाँनिर 12 चक्के 10 चक्के कुद्नेवाला थिएन, तथापि मजबुतीमा चाहिँ यो एकदम मजबुती भयो, अलिकति खर्चालु भएको पनि देखियो। तपाईँहरूले यो खर्च भन्दा पनि मजबुतीको अवस्था हेरेर काम गरेको जस्तो लाग्यो मलाई। नभए त तपाईँहरूले यहाँनिर चाहिँ मिसगिटी लगाएर अलिकति 4 इन्चीसम्ममा मात्र मसला हाल्दाखेरि पनि यो बाटो टिक्नेवाला थियो। त्यतातर्फ प्राविधिकले अलिकति इस्टिमेट गर्दाखेरि त्यस्तो गरिएको हो या तपाईँहरूले नै जाने बुझेर नै त्यसो गर्नुभयो, के छ?
होइन, प्राविधिकले त निश्चय पनि प्राविधिकले त अब उहाँको नर्म्स अनुसार नै काम गर्नुपर्छ भन्नुहुन्छ होइन। तसर्थ अहिले हामीले काम गर्दै गर्दाखेरि पनि हामीले जति सक्दो स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा नै हो। अब जस्तै गुणस्तरको सन्दर्भमा मेयर साहब आफै पनि अहिलेको हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यू पनि आफै आइरहँदाखेरि गुणस्तरमा चाहिँ एक नम्बरको काम गर्नु चाहनुहुन्छ उहाँले होइन।
हो, हजुर,
त्यो सँगै हामी पनि आज बनाएको चाहिँ एक वर्ष नपुगिकन भत्क्यो भने त्यसको अर्थ भएन, त्यो त एउटा च्यालेन्जिङ कुरा पनि छ।
पक्कै पनि
त्यसो भएको कारणले गर्दा त्यो कुरामा त राम्रै छ, तर अलिकति कस्ट बढी लाग्ने, अनायासै बढी गयो कि भन्ने यहाँको जिज्ञासा हो होइन।
त्यही हो।
तर हामीले चाहिँ अलिक बलियो बनाउने भन्ने सोच गरेका थियौँ, तर निवर्तमान अध्यक्षज्यूले होइन यसै गर्दाखेरि बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने हिसाबले मैले चाहिँ अलिकति त्यसलाई बिचबिचमा चाहिँ भित्र सोलिङमाहरू लगायो भने गिटीहरू लगाउँदाखेरि चाहिँ अलिक कस्टिङ कम हुन्छ, अलिक बढी वेस्टिङ हुन्छ, वेस्टेज जान्छ कि माल मिटर भन्ने कुराहरू थियो। अहिले माथि सुरुमा चाहिँ हामी त्यसरी गर्न सकेनौँ र यहाँ तलतिर चाहिँ हामीले त्यो ढङ्गले पनि गरेका छौँ। अलिकति बढी माल जाने, अनायासै जाने भन्ने कुरालाई मध्यनजर गरेर सबैको त्यहाँ यहाँको सुझाव सल्लाहलाई मध्यनजर गर्दै होइन, प्राविधिकलाई पनि सल्लाह गर्दै त्यो ढङ्गले गरेको छौँ।
ए हो,
यहाँ ठिकै भएको जस्तो लाग्छ, तर अझ म बलियो हुँदा चाहिँ धेरै राम्रो हो, गुणस्तरमा त राम्रो हुँदै हामीलाई त राम्रो हो स्थानीय तर्फबाट होइन।
ए हजुर, हो।
त्यो हुँदाखेरि चाहिँ त्यसले त्यति धेरै वेस्टेज छैन, तर राम्रै भएको छ भन्ने कुरा नै हो।
हामीले हेर्दाखेरि पनि पक्कै मजबुतीमा यसमा कुनै खोट लाग्दैन।
छैन, यो कुराहरू हामीले हाम्रो ठाउँकोबाट त भर्छ कि हामीले बलियो बनाउन चाहन्छौँ नि। हाम्रो अझै हामीले म चाहिँ एउटा कार्यक्रममा आइरहँदाखेरि चाहिँ फल्नाको चाहिँ कार्यकालमा चाहिँ अध्यक्षतामा काम भन्दाखेरि भन्ने कुरा त्यो त आनन्दको कुरा त हुने भइहाल्यो र त्यसले चाहिँ एउटा सेटिस्फाई पनि हुन्छ, राम्रो बनोस् राम्रो होस् भन्ने कुरा नै हो। दिगो रूपमा चाहिँ यसले चाहिँ जाओस् भन्ने खालको कुरा नै हुन्छ हाम्रो सोचेको परिकल्पना।
अब यसभन्दा अगाडिको हाम्रो निवर्तमान अध्यक्ष एमालेबाट निर्वाचित उहाँ चाहिँ श्रमशक्ति पार्टीमा जानुभयो। तपाईँ स्थलगत रूपमा यति बेला काममा हुनुहुन्छ। भर्खरै हामीले देख्यौँ सेवाग्राहीहरू यहीँ आएर तपाईँको हस्ताक्षर लिएर जानुभयो। तपाईँको लक्षण सिम्टम मैले ब्याकग्राउन्डमा भनिसकेँ, एउटा हर्क साम्पाङकै अलिकति झल्को झल्को दिँदैछ। आगामी दिन के हुन्छ? तपाईँ पनि श्रमशक्ति पार्टीतिर जाने झल्को त होइन, के भन्छ यसले?
यो तपाईँले अलिकति यो प्रश्न अलिक अर्को तरिका सोच्नुभयो।
हजुर हजुर,
अब यो काम गर्ने शैली भनेर प्रत्येक जनप्रतिनिधिले काम गर्नु चाहिँ हामी काम गर्नुपर्छ भनेर आएको मान्छे हो। एउटा चाहिँ एउटा विकासको कुराहरू, सुशासनको कुराहरू, यो समाजलाई रूपान्तरण गर्ने एउटा हुटुटु बोकेको मान्छे हामी युवा होइन। त्यस अर्थले पहिला हामी एमालेबाट निर्वाचन होइन, वडा अध्यक्ष हाम्रो निवर्तमान अहिले हाम्रो धनबहादुर दाई अहिले श्रम सचिव जानुभयो, उहाँको व्यक्तिगत कुरा हो त्यो, म उहाँको कुरामा धेरै टिका टिप्पणी गर्ने।
हजुर,
र मेरो सन्दर्भको कुराहरू चाहिँ अब अहिले त्यो खालको भन्ने र त्यस्तो खालको सोच यहाँले जिज्ञासा राख्नुहुन्छ, काम गरेको शैलीको कारणले गर्दा त्यो आशंका व्यक्त गर्नुलाई म अन्यथा लिँदैन, तपाईँले पाउनुहुन्छ त्यो सोच्ने कुराहरू, तर मेरो सोच अहिले त्यस्तो छैन।
सोचाइ छैन, त्यसो छैन। तर अरू पार्टी हुन त अब तपाईँहरूको पार्टीमा रहेको जनप्रतिनिधिहरूले काम गर्नेहरू धेरै पनि छन् होइन, नराम्रो मात्र देख्ने हाम्रो अर्कै बानी हुन्छ। तथापि यसरी जनप्रतिनिधि स्पोर्टमा आफै खटिरहेको भनेको एउटा देखिएको भने तपाईँ पनि देखियो, अन्यहरू पनि छ होला होइन। तर अब हामीले देख्दाखेरि चाहिँ एउटा लक्षण चाहिँ देखियो भनेर चाहिँ हामीले शङ्काको होइन शङ्का मात्र होइन, हामीले प्रश्नै गऱ्यौँ न भने होइन, के छ आगामी यात्राहरू के हुन सक्ला भनेर चाहिँ तपाईँलाई भनिएको हो, अन्यथा त हामीले लिने कुरो भएन।
होइन होइन, निश्चय पनि हामीलाई 4 नम्बरको जनताले मलाई चाहिँ 5 वर्षको लागि चाहिँ तपाईँले काम गर्नुहोस् भनेर पठाएको यो ठाउँको नाम निम्ति होइन। म त के भन्छ भने अझ मेरो हाम्रो अरू पनि जनप्रतिनिधि साथीहरू सबैजना आउनुपर्छ भनेर, किन राम्रो कामको लागि त सबैले समर्थन गर्ने, पार्टी र जातिभन्दा माथि उठेर काम गर्ने त हामी त काम गर्नुको लागि पठाएको हो नि त। त्यस अर्थले पनि हामीले काम गर्नुपर्छ भन्ने कुराहरू होइन। अब अझै यो त अझै अब धेरैजनाले जिज्ञासा अन्य ठाउँमा श्रमदान चल्छ कि छैन, तपाईँको उपस्थित हुन्छ हुँदैन भनेर। यहाँ चाहिँ अब वडा कार्यालयको नजिक भएको कारणले गर्दाखेरि म यहीँबाट सेवा प्रदान गर्दै यहाँ काम गर्न सकिन्छ भन्ने हिसाबले हो होइन।
त्यही त।
अब अन्य चाहिँ अब हाम्रो दानाबारी, हर्दा, सुमन्टा, ढाडे, तेलिनपुरमा काम भयो भने चाहिँ अब त्यहाँ चाहिँ अफिस छोडेर फेरि जानको लागि समस्या हुन्छ होइन। त्यो किन सेवाग्राहीलाई पनि हामीले प्राथमिकता दिनुपर्ने हुन्छ अफिसबाट। त्यसो हुँदाखेरि त्यहाँको लागि चाहिँ अब कि शनिबार पर्नु पऱ्यो कि छुट्टीको बेलामा भयो भने चाहिँ निश्चय पनि त्यहाँ पनि चल्छ होइन। तर अब हामीले जनप्रतिनिधिलाई चाहिँ तपाईँको जनताको निम्ति काम गर्नु भनेर पठाएको व्यक्तिहरू चाहिँ हामी यत्रो विभिन्न वडाबाट 11 नम्बर, 17बाट, 15बाट, 16बाट, अझ इटलीबाट पनि आइराख्नु भएको छ कि श्रमदानको निम्ति। अनि हामी जनप्रतिनिधि यहीँ मेरै वडामा हुँदैछ, आफ्नै वडामा हुँदाखेरि हामी नजाने भन्ने कुरा हुन्छ त, त्यो त अनि भोलि त समस्या हुन्छ नि त्यसले त। र म चाहिँ सबैजनालाई त्यही भन्न चाहन्छु, हाम्रो वडामा भएको हरेक विकास निर्माणको काम, राम्रो कामको निम्ति हामी निस्किनुपर्छ होइन। अब कतिजनाले भन्छ अब हामीलाई भनेको भए उद्देश्य ठिक छ तर काम गर्ने शैली फरक भयो भन्ने खालको कुरा हुन्छ। म चाहिँ के भन्ने गर्छु भने उद्देश्य हाम्रो सही हुनु पर्यो होइन, काम गर्ने शैली तलमाथि भन्दा केही पनि फरक पर्दैन होइन। जस्तै उदाहरणको निम्ति हामीले यहाँ खानेपानीको भर्खरै हामीले सेरा खोलाबाट लिएको, यहाँहरूले कभर गरिराख्नु छ मिडियाले होइन। अब हाम्रो धनबहादुर निवर्तमान अध्यक्षको अलिकति हाटहुट गर्ने खालको टाइपको हुनुहुन्छ होइन, अलिक काममा चाहिँ अगाडि छिटो गरिहालौँ भन्ने खालको कति ठाउँ कोअर्डिनेसन नपुग्ला होइन। त्यो सन्दर्भमा चाहिँ मैले आफै भनेको छु स्थानीयहरूलाई पनि, यो उद्देश्य राम्रो छ होइन, खाने पानी पिउने पानी ल्याउने सन्दर्भ उद्देश्य राम्रो छ, तर काम गर्ने शैली फरक होला नि। दाइले चाहिँ हतार गर्नुभयो होला, कतिजनाले भन्नु भ्याउन, तर सुनेको जति मान्छे जानुपर्छ साथी। म चाहिँ जति सक्छु त्यति गर्ने हो नि त, हामीले आफूले बलले जति भयो त्यति गर्ने सहयोग, त्यो हिसाबले हामीले काम गर्नुपर्छ। जस्तै यहाँको सन्दर्भमा कतिजना छुट्नुभयो होला, तर देखेपछि त आउनुपर्छ भन्ने कुरा राम्रो छ, उद्देश्य राम्रो छ, काम गर्ने शैली अलिकति फरक भयो होला, सबैलाई चाहिँ सुझाव सल्लाह दिनुभयो होला, तर उद्देश्य राम्रो, त्यसको निम्ति हामी आउनुपर्छ। हामी त अझ झन् म त कार्यवाहक भएको छु, म त पुग्छु नि, सबै ठाउँ टाइम मिलाएर पुग्नुपर्छ भन्ने लाग्छ होइन। यो अभियान एउटा राम्रो छ, यसको श्रेय अब हामीले बिर्सिसकेको थियौँ, श्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिला धेरै गर्थ्यौँ, तर अहिले चाहिँ हामी बिर्सिसकेको छौँ नि त, हामी एकदम प्रकारको सोखिन भएको छ। त्यस अर्थले पनि यो अभियान चाहिँ माननीय हर्क साम्पाङले यसलाई चाहिँ रिमाइन्ड गर्नु भएको छ, यसलाई बल्झाउनु भएको छ होइन। काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने खालको कुराहरू छ, त्यो चाहिँ एकदम सकारात्मक पक्ष छ। यसले चाहिँ एउटा नयाँ आयाम थपेर जान्छ र आउँदो दिनहरूमा यसले राम्रो मेसेज जान्छ र यो ढङ्गले विकास गरेर धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा।
हर्क साम्पाङ तत्कालीन अवस्थामा मेयर हुँदाखेरि उहाँले प्रदेशको सङ्घीय सरकारको बजेटहरू मलाई नसोधिकन मेरो कार्यक्षेत्रमा गर्नु पाउँदैन कुनै पनि काम भनेर भन्नुभयो र पछिल्लो समयमा आएर कार्यवाहक अहिले हाम्रो ऐन्द्र विक्रम बेगाज्यूले पनि हामीलाई नसोधिकन काम गर्नु हुँदैन भनिरहँदाखेरि निवर्तमान अध्यक्ष धनबहादुर राईले पनि भन्नुभयो म उहाँलाई चुनौती पनि दिन्छु, हामीले काम गर्दा के भयो भनेर पनि भन्नुभयो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ? यसरी श्रमदाताहरू हरभर्ती आएर चाहिँ आफ्नै वडामा काम गरिरहँदाखेरिको अवस्था तपाईँको धारणा चाहिँ के छ?
यस्तो छ, पहिला पनि अहिलेको माननीय हर्क साम्पाङजीले पनि प्रदेशको बजेट ठुल्ठुलो प्रोजेक्टको कुराहरू होइन, तपाईँको ठेक्का प्रणाली लाग्छ अथवा उपभोक्ता समितिबाट मार्फत काम भइरहँदाखेरि पनि मलाई सुझाव सल्लाह हुनुपर्छ, मलाई जानकारी हुनुपर्छ भन्ने कुरा त्यो ठिक छ। अहिलेको चाहिँ के अरे कार्यवाहक मेयरले पनि जुनसुकै ठाउँ विकास निर्माणको काम हुन्छ, प्रदेशको सङ्घको बजेट आएर काम गर्छ भने थाहा त हुनु पऱ्यो नि त, भनेको त जायज कुरा हो होइन, त्यसो भनेको हो भने जायज कुरा हो। तर श्रमबाटै अभियान चलाएको छ, कसैले व्यक्तिगत रूपमा सहयोग गरिराख्नु भएको छ होइन। हामीले थोरै लगानी लगाएर पनि यहीँको हाम्रो वडाको बजेट हामी सञ्चालन गरेर काम गरिरहेको छौँ र श्रमबाट चाहिँ यसले धेरै कामहरू हामी गरिरहेको छौँ भने त सबै कुरामा त उहाँलाई त्यसको विषयमा जानकारी गरिराख्नुपर्छ भन्ने त लाग्दैन होइन। तर एउटा कुरा चाहिँ यति हो चाहिँ अब अन्यको ठुल्ठुलो प्रोजेक्टको कुराहरू कामहरू हुन्छ, त्यो कुरालाई सल्लाह सुझाव दिनुपर्छ, उहाँबाट लिनुपर्छ। काम गर्दाखेरि उहाँले थाहा पाउनु पऱ्यो नि त, अरूले कसैले सोद्धाखेरि पनि कहाँबाट बजेट बनेछ धरानको मेयरलाई थाहा नहुनु त त्यो त लज्जास्पद कुरा हो नि त। तर यो त श्रमबाट गरिरहेको छौँ, थोरै लगानी लगाएर श्रमबाट गरिरहेको छौँ नि त हामीले। त्यसो अर्थले त त्यो ढङ्गको चाहिँ त्यसको पनि एउटा क्याटेगोरी होला नि त होइन, जसले हामीले सोध्नुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरू, जानकारी लिनुपर्ने कुराहरू, त्यसको पनि त मापदण्डहरू होला नि त। त्यसो अर्थले जस्तो श्रमबाट बनिरहेको कुराहरूमा चाहिँ अब मलाई लाग्छ काबा मेयरले त्यो ढङ्गले भन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यसै तर मिडियामा अहिले आएको छ, अस्ति त हाम्रो निवर्तमान अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्छ अब यो चाहिँ पौठे जोडी खेलेको भन्ने, त्यो ढङ्ग त्यो त्यसरी जानुहुन्न।
पौडी त्यही।
र म चाहिँ तपाईँहरूलाई एउटा मिडियाकर्मीलाई भन्नु पनि चाहन्छु कि एउटा मान्छेलाई उत्तेजित बनाउनु हुँदैन, तर एउटा सही सम्प्रेषण गऱ्यो भने त्यसले राम्रो म्यासेज पनि जान्छ, सही कुराहरू लगेर जाने हो नि त जनताको माझ त। तर कति कुरा चाहिँ गलत म्यासेजहरू पनि गइरहेको छ। त्यसो भएको कारणले गर्दा अहिलेको कार्यवाहक मेयर पनि विकास विरोधी त पक्कै पनि हुनुहुन्न होइन, उहाँले पनि भरसक त मिलाएरै जानुपर्छ भन्ने नै हुन्छ उहाँको, मलाई जहाँसम्म लागेको। र त्यहाँ चाहिँ मलाई नसोधिकन त्यहाँको श्रमदान अभियान चलाउन मिल्दैन भन्ने सन्दर्भमा उहाँले भनेको जस्तो मलाई लाग्दैन। यदि त्यसो भन्नु नै भयो भने पनि उहाँले कुन तरिकाले भन्नुभयो त्यो कुरा चाहिँ उहाँ आफै जान्दछ, म त्यो विषयमा धेरै कुरा भन्न चाहेन। र विकास गर्दाखेरि राम्रो कुरा छ भने र उद्देश्य राम्रो छ भने त्यसलाई हामीले समर्थन गर्नुपर्छ।
अब
त्यसमा चाहिँ हामी उहाँलाई चाहिँ अझ हौसला दिएर लाने हो क्या। काम गर्ने सन्दर्भको कुरा चाहिँ आखिर हामी जनप्रतिनिधि सबै विकास गर्नु त आएको होइन, यो समाज रूपान्तरण गर्ने होला, विकास गर्ने होला होइन, शिक्षामा चाहिँ गुणस्तर ल्याउने होला, हामीले चेतनाको वृद्धि गर्ने होला। त्यसो अर्थले चाहिँ जनप्रतिनिधिले चाहिँ अलिकति हामी अलिकति माइन्ड चाहिँ अलिक ओपन गरेर हिँड्नुपर्छ भन्ने लाग्छ कि न्यारो माइन्ड गर्नु हुँदैन। काम गर्ने कुरामा चाहिँ हामीले सबैलाई समर्थन गरेर जानुपर्छ। त्यो ढङ्ग भयो भने मात्रै हाम्रो एउटा चाहिँ एकता सिर्जना हुन्छ। जस्तो अहिले त विभिन्न वडाबाट आउनु भएको छ नि त। म अहिले अघि हिजो 2-3 दिन देखिरहेको थिएँ, एउटा कहाँको 11 नम्बरको कहाँको एउटा खुट्टा छैन उहाँको होइन, आफै कर्नी लिएर आएर दिनभरि बसेर बालुवा भर्दै हुनुहुन्थ्यो क्या, भर्दै हुनुहुन्थ्यो क्या त्यो दिदीले।
11 नम्बरको सत्यदेवी राई। सत्यवती राई।
अनि मलाई कस्तो लाग्यो क्या त्यो दृश्यले नि मान्छेलाई जो कोहीलाई पनि त्यो भावविभोर बनाउँछ क्या। बिचरा उहाँले चाहिँ एउटा कुर्सी आफै ल्याउनु भएको छ होइन, कर्नी आफै बोक्नुहुन्छ होइन। त्यो ढङ्गले एउटा अहिलेको श्रमदान चाहिँ एकताको सूत्रमा बाँधेर मानिसहरूलाई विभिन्न ठाउँहरूबाट, पहिला चाहिँ एउटा वार्डमा मात्रै छिमेकीहरू मात्रै सीमित हुन्थ्यो भने अहिले विभिन्न वडाहरूबाट, विभिन्न पालिकाहरूबाट, विभिन्न जिल्लाहरूबाट पनि आएर चाहिँ मान्छेले चाहिँ यो अभियानमा लागिराख्नु भएको छ क्या, श्रमदानको अभियानमा। उहाँलाई किन के खाँचो छ र उहाँ आउने एउटा अपाङ्ग हुनुहुन्छ, आफै आएर चाहिँ यहाँनिर चाहिँ बसेर चाहिँ बालुवा भर्दै हुन्थ्यो क्या टिनमा। त्यस कारणले गर्दा यो एउटा एकताको सूत्रमा बाँध्ने अभियान हो। यसले चाहिँ राम्रो म्यासेज गएको छ। यसले चाहिँ हाम्रो समाजलाई अब यो श्रम अभियानले चाहिँ हाम्रो समाजलाई चाहिँ त्यो प्रेम र एकताको डोरीमा बाँधिरहेको छ। यसले राम्रो म्यासेजको जान्छ। यसले चाहिँ हामीलाई टुटेको फुटेको मनहरू पनि जोड्ने काम गर्छ होइन। त्यसो भएको कारणले गर्दा यो राम्रो छ। त्यसलाई चाहिँ हामीहरू ओपन माइन्ड गरेर जानुपर्छ होइन। जसले जसले त्यो सोध्नुपर्छ के भन्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति सोचेर जानु, जनप्रतिनिधि अलिकति खुल्ला विचार गरेर जानुपर्छ, त्यसले चाहिँ साथ गर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा भनिदिनुहोस्, अब आर्थिक वर्ष 82-83 को लगभग लगभग हामी अन्तिमतिर पनि छौँ।
हजुर,
तपाईँको वडामा यस्ता काम गर्न कति बाँकी छन् र ती बाँकी रहेका काम गर्ने स्थानहरूमा फेरि पनि ती श्रमदाताहरू कतिको गुहार्नुहुन्छ, अन्त्यमा भनिदिनुहोस्।
अब हाम्रोमा त यो त सुरु मात्रै हो, हाम्रो त विकास गर्नु त डल्लै बाँकी छ होइन।
हजुर।
अब डाँडा पाखा सबै ठाउँ अब यो ठुलो 1 घन्टा जति पानी पर्ने सबै ब्लक हुन्छ।
हजुर,
हाम्रो विडम्बना त्यो छ। हामीलाई जतिसुकै बजेट लगाए पनि हात्तीको मुखमा जिरा जस्तो हुन्छ 4 नम्बर चाहिँ। त्यसो भएको कारणले गर्दा आउने दिनहरूको श्रममा जोडेर यो प्रकारको हाम्रोमा चाहिँ धेरै प्रकृतिको कामहरू गर्नुपर्ने हुन्छ क्या। जस्तै तटबन्धको कुराहरू भयो, बाटोको आरसिसी गर्ने कुरा छ भने त निश्चय श्रमबाट बन्छ र त्यो कुरामा मेरो अग्रसर भूमिका रहन्छ र त्यो खालको अपिल आह्वान पनि हुन्छ होइन। भोलिको दिनमा तपाईँहरू मिडिया मार्फत मैले आह्वान गर्नुपर्ने हुन्छ सबैजनालाई। मैले हाम्रो प्रकृतिलाई हेरेर होइन श्रमदान गर्नुपर्ने आवश्यक परेको छ खण्डमा यो ढङ्गबाट चाहिँ हामीले आह्वान गरेर सबैजना एकताको सूत्रमा बाँधेर हाँस्दै नाच्दै गाउँदै विकासको निम्ति हामीलाई काम गर्नुको लागि त्यो मेरो भूमिका रहन्छ।
हुन्छ। कार्यवाहक वडाध्यक्षज्यू, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको समयको लागि।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँहरू यहाँसम्म आइदिनु भयो। हाम्रो विचार र मेरो कुरा होइन, हाम्रो यहाँको विचार, हाम्रो यहाँको कुरा, यहाँको समस्या सम्प्रेषण गर्नुमा तपाईँहरूको ठुलो भूमिका छ। त्यसको निम्ति तपाईँलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट धन्यवाद दिन्छु।